हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ तपाईको ओल्ड is गोल्डमा तपाईको आएको क्वेसनहरु डिटर्मिनेन्टको तपाईको सोलुसन लिएर आएका छौँ है। यो चाहिँ तपाईको बिजनेस म्याथमेटिक्स अन्तर्गतको है। ओके, क्लास 12 बिजनेस म्याथमेटिक्स है। ओके, अब तपाईको क्वेसन नम्बर 1 तपाईको स्क्रिनमा हेर्न सक्नुहुन्छ है। ओके, यो तपाईको सोलुसन गरेर तपाईको आरएचएस प्रुभ गर्नु पर्यो है। ओके, अब म तपाईको एलएचएसबाट तपाईको सुरु गर्छु। क्वेसन नम्बर तपाईको 1 कहिले आएको भन्नुहुन्छ भन्दाखेरि तपाईको यो आएको 2081 मा आएको रहेछ है। ओके, तपाईको क्वेसन के दिन्छ भन्दाखेरि अब एलएचएसबाट सोलुसन है। ओके, क्वेसन तपाईको स्क्रिनमा हेर्नुहोस् है। ओके, तपाईको एलएचएसबाट ओके एबी एएक्स प्लस तपाईको बीवाई, त्यसै गरी तपाईको बीसी, तपाईको यहाँ तपाईको बीएक्स प्लस तपाईको सीवाई र यहाँ तपाईको एएक्स प्लस बीवाई, अब यहाँ बीएक्स प्लस तपाईको बीएक्स प्लस सीवाई, यहाँ चाहिँ तपाईको के छ भन्दाखेरि 0। ओके, अब यहाँनिर हामीलाई प्रुभ गर्नुपर्ने तपाईको आरएचएसमा तपाईको छ है। के छ भन्दाखेरि तपाईको ल्याउन पर्ने तपाईको बी स्क्वायर माइनस एसी है, त्यसपछि आएर AX square plus 2BXY plus CY square छ है। ओके, अब त्यसको लागि अब हामीले के गरौँ भन्दाखेरि कसरी गर्दाखेरि चाहिँ तपाईको यो रो या कोलुममा है कुनै दुईटा टर्म चाहिँ तपाईको इलामेन्ट चाहिँ 0 बनाउन सकिन्छ, त्यो कुरा हेरौँ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यो रो 1 लाई चाहिँ तपाईको एक्सले मल्टिप्लाई गर्नु र रो 2 लाई चाहिँ वाइले मल्टिप्लाई गरेर योसँग यो रो 3 सँग घटायो भने यो नि 0 हुन्छ, यहाँबाट यो नि 0 हुन्छ, यो एउटा मात्रै तपाईको एउटा तपाईको नन जेरो तपाईको इलामेन्ट आउँछ है। भनेपछि त्यही गरौँ नि त। ओके, एप्लाइङ के गरौँ हेर्नुहोस् है, तपाईको R3 मा राख्ने, हेर्नुहोस् है R3 मा राख्ने तपाईको R3 minus हो। ओके, यो तपाईको रो 1 हो, यो तपाईको रो 2 हो, यो तपाईको रो 3 हो। ओके है, अब यस्तो भयो भने कोलुम 1 कोलुम 2 कोलुम 3 भयो है। ओके, तपाईको अब एक्सले रो 1 लाई मल्टिप्लाई गरेर घटाउनु पर्यो R3 सँग। त्यसै गरी तपाईको अब यो त तपाईको फेरि यसरी लेख्न पनि सकिन्छ है। ओके, प्लस तपाईको रो 2 लाई चाहिँ वाइले मल्टिप्लाई गरेर तपाईको के गर्नु पर्यो, योसँग घटाउन पर्यो। र यही कुरालाई हामीले लेख्दाखेरि अब यो ब्राकेट नलेख्ने हो भने तपाईको यही कुरालाई यहाँ यसरी माइनस लेख्न सकिन्छ। ओके है, अब यहाँनिर हेर्नुहोस् है, अब हेर्नुहोस् त यसलाई तपाईको हेर्नुहोस् है, अब एक्सले मल्टिप्लाई गर्दाखेरि एएक्स भयो, यहाँ बी के हुने भयो, एक्स हुने भयो। त्यसै गरी यहाँ तपाईको बी तपाईको के हुने भयो, R2 लाई वाइले हो नि त, हो बीवाई हुने भयो, एएक्स प्लस बीवाई। अब यसमा आएर घट्दाखेरि 0 हुने भयो, त्यसै गरी यसमा नि सेम हुने भयो है। ओके, भनेपछि इक्वल टु अब तपाईको यहाँ तपाईको के गर्यो, एबी एएक्स प्लस तपाईको बीवाई, ओके बीसी बीएक्स प्लस तपाईको सीवाई। ओके है, अब यहाँ हेर्नुहोस् है, तपाईको एएक्स अब 0 हुन्छ डाइरेक्ट, भनेपछि तपाईको 0 लेखिदिएँ मैले यहाँ, तपाईको 0, तपाईँले रफमा गरेर हेर्नुहोस् है। ओके, बुझ्नु भएन भने। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब 0 माइनस अब यसलाई तपाईको एक्सले मल्टिप्लाई गरेर लेख्ने भने एएक्स तपाईको बीवाई। ओके, त्यसै गरी अर्को माइनस यसलाई चाहिँ तपाईको वाइले मल्टिप्लाई गरेर बीएक्स प्लस तपाईको सीवाई। ओके, अब एक्सपान्ड गरौँ। अब यहाँनिर हेर्नुहोस् है, अब यो माइनस के अरे 0 माइनस ए माइनस यो भयो है। ओके, यहाँबाट अब एक्सपान्ड कतातिर गर्ने भन्दाखेरि एक्सपान्ड अब यो row 3 along row 3, okay, expanding along R3 row 3 along चाहिँ एक्सपान्ड गरौँ। ओके, यो इलामेन्ट तपाईँको जेरै हुने भयो, अर्को नि तपाईँको जेरै हुने भयो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, माइनस प्लस कसरी आउँछ भन्ने कुरो है। ओके, यहाँनिर हेर्नुहोस् है, अब यो तपाईँको 3 हो, यो 1 column 1 column 2 column 3। Okay, भनेपछि अब यहाँ तपाईँको यो भनेको हेर्नुहोस् है, एक्सपान्डिङ गर्दा -1 को पावरमा अब यो भनेको नि तपाईँको रो 3, यो भनेको नि कोलुम 3, 3 प्लस तपाईँको 3 गर्दाखेरि कति आउँछ यहाँ 6 आउँछ। -1 को पावर तपाईँको 6 भनेको के हो, कुनै पनि तपाईँको नेगेटिभको पावरमा इभन छ भने तपाईँको त्यो के हुने भयो भन्दाखेरि तपाईँको पोजिटिभ हुने भयो। भनेपछि यहाँ तपाईँले त्यसरी लेखिदिए नि भयो। ओके, -1 को पावर तपाईँको यहाँ प्लस लेखिदिनुहोस्, -1 को पावर तपाईँको 3 प्लस 3। ओके, त्यसपछि यो हो नि त माइनस तपाईँको एक्स, यसलाई त अब ब्राकेटमा लेख्नु पर्यो, एएक्स प्लस तपाईँको बिवाई, ओके माइनस why तपाईँको बिएक्स प्लस तपाईँको सिवाई। ओके, अब यहाँ त के छ, एक्सपान्डिङ गरेको कुरो छ, एबी तपाईँको बिसी। ओके, अब यो त सबै जेरो अगाडि भएपछि सबै इलामेन्टहरू तपाईँको के हुने भयो, जेरोले जतिलाई मल्टिप्लाई गरे नि जेरै हुन्छ। यसको एलोङ गर्दाखेरि यस्तो यस्तो काटिदिने, यस्तो यस्तो काटिदिने, बाँकी भएकोलाई यसरी यहाँ यसरी लेखिदिने। ओके, अब यहाँबाट हेर्नुहोस् है, यो प्लस आउने भयो, यो माइनस माइनस अगाडि कमन लिएर माइनस लेखिदिउँ है। ओके, अब खोलेर लेखिदिउँ। ओके, एएक्स स्क्वायर प्लस तपाईँको बिएक्सवाई प्लस तपाईँको बिएक्सवाई प्लस तपाईँको सिवाई स्क्वायर। ओके, यहाँबाट तपाईँको कति आयो, एसी माइनस तपाईँको बी स्क्वायर हुने भयो हो। ओके, यहाँबाट अब हामीलाई तपाईँको बी स्क्वायर माइनस एसी छ, यो माइनसले त्यतातिर मल्टिप्लाई गर्दाखेरि बी स्क्वायर माइनस तपाईँको हेर्नुहोस् त एसी हुन्छ है। माइनसले यसलाई खोलिदियो भने माइनस भयो, यो माइनसमा इन्टु माइनस प्लस हुने भयो। ओके, यहाँबाट तपाईँको के आयो, AX square plus 2BXY plus तपाईँको सिवाई स्क्वायर। हामीलाई प्रुभ गर्ने तपाईँको यही नै थियो है। ओके, भनेपछि आरएचएस तपाईँको प्रुभड। ओके है, अर्को क्वेसन हेरौँ, अब फास्ट गरौँ है। ओके, त्यसपछि आएर तपाईँको 2080मा आएको है, 2 नम्बरको तपाईँको जिआई सेट तपाईँको बीमा आएको रहेछ। ओके, अब तपाईँको एलएचएसबाट आरएचएस प्रुफ गर्नुपर्ने छ, तपाईँको स्क्रिनमा हेर्नुहोस्। ओके, एलएचएसबाट सुरु गर्छौँ। ओके, एलएचएस तपाईँको बिसिए तपाईँको ए स्क्वायर, सिए तपाईँको एबी तपाईँको बिसी बी स्क्वायर तपाईँको सी स्क्वायर। ओके, एलएचएसबाट सुरु गर्छौँ, आरएचएस प्रुफ गर्नुपर्ने छ है। ओके, यहाँ तपाईँको अब हेर्नुहोस् है, आरएचएसमा यो लाइनमा तपाईँको 1 1 1 निकाल्न पर्ने छ भनेपछि हामीले चाहिँ हेर्नुहोस् है, एप्लाइङ हेर्नुहोस् है, एप्लाइङ रो वानलाई तपाईँको एले मल्टिप्लाई गर्ने है, अनि फेरि तपाईँको यहाँ ए स्क्वायर चाहिए है, यहाँ तपाईँको ए क्यू चाहिए भनेपछि रो वानलाई तपाईँको हेर्नुहोस् है, रो वानलाई एले मल्टिप्लाई गर्ने, अब रो टूलाई तपाईँको हेर्नुहोस् है बीले मल्टिप्लाई गरेर रो टूमै राख्ने, र तपाईँको एन्ड तपाईँको रो थ्रीलाई चाहिँ तपाईँको सीले मल्टिप्लाई गरेर तपाईँको राख्ने, रो थ्रीमै राख्ने। ओके, मल्टिप्लाई त त्यत्तिकै गर्न पाइँदैन है। ओके, एबिसी बाई तपाईँको एबिसी चाहियो सुरुमा। ओके, यो भित्र भएको जे छ अहिले त्यही लेख्नुहोस्। ओके, अब यहाँ हेर्नुहोस् है, हामीले तपाईँको अब एले तपाईँको कहाँ भन्दाखेरि रो वानलाई मल्टिप्लाई गर्ने भने, ओके 1 बाई तपाईँको एबिसी छँदैछ है, एले तपाईँको रो वानलाई मल्टिप्लाई गर्यो, एबिसी हुने भयो, ए स्क्वायर हुने भयो, ए क्यू हुने भयो। ओके, त्यसै गरी रो टूलाई बीले भने भनेपछि तपाईँको एबिसी नै हुने भयो, बी स्क्वायर हुने भयो, तपाईँको बी क्यू हुने भयो। ओके, त्यसै गरी रो थ्रीलाई सीले एबिसी नै हुने भयो, सी स्क्वायर तपाईँको सी क्यू हुने भयो। ओके, अब यहाँ एबिसी त छ भनेपछि यो तपाईँको रोबाट एबिसी कमन लिइदिउँ न। ओके, के अरे कोलुमबाट। ओके, टेकिङ, हेर्नुहोस् त, टेकिङ कमन एबिसी फ्रम तपाईँको कोलुम वान। ओके, यहाँबाट तपाईँको एबिसी कमन आयो, यहाँ एबिसी भयो। ओके, 1 1 1 भयो हो। ओके, तपाईँको ए स्क्वायर बी स्क्वायर तपाईँको सी स्क्वायर भयो, ए क्यू तपाईँको बी क्यू तपाईँको सी क्यू भयो। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको के हुने भयो भन्दाखेरि यो र यो क्यान्सल हुने भयो भनेपछि तपाईँको 1 1 1 A square B square तपाईँको सी स्क्वायर, त्यसै गरी ए क्यू तपाईँको बी क्यू तपाईँको सी क्यू, यही नै प्रुफ गर्नुपर्ने आरएचएस तपाईँको प्रुफ। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ है। ओके, अर्को क्वेसनमा चाहिँ तपाईँको के आयो त, तपाईँहरूको बुझिराखिएको छ है। यो चाहिँ तपाईँको 2000 कतिमा आएको भन्दाखेरि 2079मा आएको तपाईँको जिआई सेट है, तपाईँको जिआई सेट एमा आएको। ओके, तपाईँको क्वेसन स्क्रिनमा हेर्न सक्नुहुन्छ, तपाईँको प्रुफ विथआउट एक्सपान्डिङ भन्छ है। अघिको नि प्रुफ विथआउट एक्सपान्डिङ हो, हामीले एक्सपान्ड गरेनौँ, यो नि तपाईँको प्रुफ विथआउट एक्सपान्डिङ भनेर भन्छ है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको हाम्रो यो नि एलएचएसबाटै गरौँ है। एलएचएसमा तपाईँको 1 तपाईँको ए ए स्क्वायर छ, त्यसै गरी 1 बी बी स्क्वायर छ, 1 सी सी स्क्वायर छ। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, हामीलाई चाहिँ तपाईँको अब एप्लाइङ के गरौँ भन्दाखेरि निकाल्नु पर्ने आरएचएसमा चाहिँ तपाईँको 1 रोमा 1 एबिसी छ, त्यसै गरी तपाईँको रो तपाईँको 2मा 1 बी अनि सिए छ है। ओके, भनेपछि तपाईँको यो चाहिँ तपाईँको यो नि लेखिदिन्छु 1 ए 1 1 तपाईँको बिसी बिसी तपाईँको सिए एबी है। ओके, अब एप्लाई के गरौँ भन्दाखेरि तपाईँको अब हामीलाई यहाँ तपाईँको बिसी चाहियो। अब यसलाई तपाईँको रो के अरे कोलुम वानलाई चाहिँ तपाईँको एबिसीले मल्टिप्लाई गरेर तपाईँको रो वानबाट तपाईँको ए कमन आयो लियो भने यहाँ तपाईँको के हुने भयो, बिसी हुने भयो, यहाँ तपाईँको 1 हुने भयो, यहाँ तपाईँको ए हुने भयो, भनेपछि आयो नि त। भनेपछि तपाईँको एक एप्लाइङ तपाईँको column 1, okay, multiply by column 1 multiply by ABC. Okay है, यो गर्न पाइयो नि त। ओके, कोलुम वानलाई तपाईँको एबिसीले मल्टिप्लाई गर्नु पर्यो, यहाँबाट तपाईँको अब एबिसी बाई तपाईँको एबिसी हुने भयो। ओके, यहाँ तपाईँको यो जे छ त्यही लेखिदिनुहोस्। ओके, अब 1 बाई तपाईँको एबिसी हुने भयो। ओके, यहाँ तपाईँको एबिसी, यहाँ एबिसी, यहाँ एबिसी। ओके, तपाईँको ABC, A square B square तपाईँको सी स्क्वायर। ओके, यो अब टेकिङ हेर्नुहोस् है, टेकिङ कमन ए फ्रम तपाईँको R1, be from तपाईँको R2 र सी फ्रम तपाईँको R3 है। ओके, भनेपछि तपाईँको माथिबाट ए कमन आयो, यसबाट तपाईँको बी कमन आयो, यसबाट तपाईँको सी कमन आयो। ओके, एबिसी नै छ यहाँ हेर्नुहोस् है। अब ए कमन लिएपछि यहाँ तपाईँको बिसी रह्यो, यो तपाईँको कति रह्यो भन्दाखेरि एसी रह्यो, यहाँ तपाईँको एबी रह्यो। अब यहाँ 1 1 1 रह्यो। ओके, यहाँ तपाईँको एबिसी रह्यो। ओके, अब यो तपाईँको फर्मेटमा लानको लागि, अर्डरमा लानको लागि अब हामीले इन्टरचेन्ज गर्न पर्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको कुनै पनि तपाईँको दुईटा कोलुम है इन्टरचेन्ज गर्दाखेरि अगाडि माइनस आउँछ, हो कि होइन? यो र यो त क्यान्सल भयो र तपाईँको अब यो सुरुमा तपाईँको दुईटा इन्टरचेन्ज गरौँ, यो र यो गर्दाखेरि माइनस लेखियो, 1 1 1 आयो, हामीलाई अगाडि 1 1 1 चाहिएको। ओके, बिसी एसी तपाईँको एबी। ओके, एबिसी।
अब फेरि दुईटा कोलुम तपाईँको इन्टरचेन्ज गर्दाखेरि तपाईँको के हुन्छ भन्दाखेरि फेरि माइनस आउँछ। भनेपछि माइनस इन्टु तपाईँको माइनस भनेको अब के हुन्छ, प्लस हुन्छ नि त। ओके, भनेपछि तपाईँको 1 1 1 BC तपाईँको AC तपाईँको यो त अब इन्टरचेन्ज गरे हो नि त है। ओके, भनेपछि ABC तपाईँको BC तपाईँको AC तपाईँको AB। Okay, यो माइनस माइनस के हुने भयो भन्दाखेरि प्लस हुने भयो है। ओके, प्लस तपाईँको यो भित्र जे छ त्यही हुने भनेपछि RHS proof भयो है। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ। यो तपाईँको कहिले आएको भन्दाखेरि तपाईँको 76 सालमा आएको रहेछ है। के दियो भन्नुहुन्छ भन्दाखेरि तपाईँको 2000 तपाईँको 76 सालमा GI सेटमा आएको। ओके, के भन्छ भन्दाखेरि तपाईँको ए भनेको त तपाईँको कति दियो, 2 5 6 4 दियो र तपाईँको बी भनेको तपाईँको 0 2 3 6 दियो। ओके है, ओके ओके। अब हामीलाई ए तपाईँको बी को तपाईँको डिटर्मिनेन्ट निकाल भनेर भन्छ है। ओके, भनेपछि सुरुमा त तपाईँको के गर्नु पर्यो, एबी तपाईँ भन्ने म्याट्रिक्स मल्टिप्लिकेसन गरेर तपाईँको के निकाल्न पर्यो भन्दाखेरि तपाईँको यसको तपाईँको रिजल्टेन्ट तपाईँको म्याट्रिक्स निकाल्न पर्यो। ओके, अब मल्टिप्लाई गर्दाखेरि थाहा नि। ओके, यो यस्तो फर्ममा मल्टिप्लाई, यो र यो तपाईँको फर्स्ट तपाईँको म्याट्रिक्सको रो र सेकेन्ड म्याट्रिक्सको चाहिँ कोलुम मल्टिप्लाई गर्ने। ओके, अब यहाँनिर हेर्नुहोस् है, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि अब तपाईँको 2 इन्टु 0 हुने भयो, 5 इन्टु 3 हुने भयो। ओके, यही फर्ममा हो। ओके, यसले फेरि अब यो कोलुम 2लाई मल्टिप्लाई गर्दा 2 इन्टु 2 प्लस तपाईँको 5 इन्टु 6 हुने भयो। ओके, यहाँबाट 6 इन्टु 0 भयो प्लस 4 इन्टु 3 हुने भयो। यहाँबाट यो रो यो कोलुम भनेपछि 6 इन्टु 2 प्लस तपाईँको 4 इन्टु तपाईँको 6 हुने भयो। ओके, यहाँबाट तपाईँको कति आयो, यहाँबाट हेर्नुहोस् त तपाईँको 5 त्यहाँ 15 भनेपछि तपाईँको अहिले सजिलो हुन्छ, त्यही भएर यसलाई यही फर्ममा राखिदिउँ, नत्र भने 15 लेखिदिनुहोस्। 15 यहाँबाट तपाईँको 12, यहाँबाट 30 34 हुने भयो। यहाँबाट तपाईँको अब 6 कमन आयो, 4 प्लस 2 भनेको 6, 6 6 36 हुने भयो होइन। ओके, यहाँबाट अब यति त आयो। अब हामीलाई तपाईँको एबीको तपाईँको डिटर्मिनेन्ट निकाल्न पर्ने छ। ओके, यहाँबाट हेर्नुहोस् तपाईँको 15 12 34 36। ओके, यहाँबाट तपाईँको कमन कति आउँछ, 15 र यहाँ 3बाट रो 1बाट के अरे कोलुम 1बाट तपाईँको कति आयो, कोलुम 1बाट 3 कमन आउने भयो, 3 निकालिदिने। ओके, 3 निकालिसकेपछि कति बाँकी भयो, यहाँ 5 भयो, यहाँ 4 भयो। ए यहीँ हेर्नुहोस् न, 3 3 कमन आयो, 5 र 4 भयो। ओके, त्यसपछि यहाँ हेर्नुहोस् है, यहाँबाट यो 34 हो, 34 है। ओके, भनेपछि यहाँबाट 2 कमन आउँछ, यहाँबाट पनि 2 कमन आउँछ। ओके है, भनेपछि यहाँ तपाईँको 17 भयो, यहाँ तपाईँको 18 भयो। ओके, यो भनेको 6, यसलाई एक्सपान्ड गरिदिउँ है। 15 र 18 कति हुन्छ, 90 हुन्छ। 17 चौको कति हुन्छ, 8 भइहाल्यो, 4 7 28 हैन। ओके, भनेपछि 4 भनेपछि 68 हुँदो रहेछ। ओके, 6 इन्टु अब 90बाट 68 घट्यो भने तपाईँको 22 हुने भयो। यहाँबाट तपाईँको 1 3 तपाईँको 6 दुना 12 भनेपछि 132 आउँदो रहेछ है। ओके, एन्सर चाहिँ। त्यसपछि अर्को क्वेसन हेरौँ, फटाफट हेरौँ है। ओके, अब तपाईँको यो 2000 कतिमा आएको भन्दाखेरि 76मा आएको, तपाईँको GI set तपाईँको बीमा आएको रहेछ है। ओके, के भन्छ भन्दाखेरि 1 ABC 1 B तपाईँको ACA 1 तपाईँको CAB है। ओके, अब यो के प्रुफ गर भनेर A minus B, B minus C, C minus A यो प्रुफ गर्नुपर्ने भनेर भनेको। ओके, एलएचएसबाट गरौँ। ओके, एप्लाई के गरौँ, यस्तो आइसकेपछि अब तपाईँको यहाँनिर 1 1 1 आउँछ कुनै रो या कोलुममा भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि तपाईँको कुनै दुईटा इलामेन्टलाई कुनै पनि रो या कोलुमको है, कुनै एउटा रो या कोलुमको है। 1 1 1 आएको ठाउँमा चाहिँ कुनै दुईटा इलामेन्टलाई चाहिँ जेरो बनाउने। अब जेरो बनाउन सजिलो छ नि त। ओके, के गरौँ भन्दाखेरि एप्लाइङ हेर्नुहोस् है। अब योसँग यो घटाइदिए जेरो भइहाल्यो हैन, तपाईँको योसँग यो घटाइदिए जेरो भइहाल्यो। ओके, एप्लाइङ हेर्नुहोस्, तपाईँको R1 मा राख्नुहोस्। हामीलाई चाहिएको त के हो भन्दाखेरि तपाईँको R1 मा राखेर तपाईँको के गर्नुहोस् भन्दाखेरि R1 minus तपाईँको R3 गरिदिनुहोस् है। ओके, एन्ड तपाईँको R2 मा राख्नुहोस्, R2 minus तपाईँको R तपाईँको 3 गरिदिनुहोस्। ओके, यहाँबाट हेर्नुहोस् है, 1 माइनस 1 हुने A minus तपाईँको B के अरे A minus C हुने भयो हो। ओके, त्यसै गरी BC minus तपाईँको AB हुने भयो। ओके, त्यसै गरी 1 माइनस 1 हुने भयो, B minus C हुने भयो। ओके, त्यसपछि आएर CA minus AB हुने भयो, यहाँ 1 CAB हुने भयो। ओके, यहाँ अब हेर्नुहोस् है, यो जेरो भइहाल्यो, यो नि जेरो भयो, यो 1 भयो। यहाँबाट तपाईँको A minus C, यहाँबाट B minus C, यहाँ C आयो, यहाँबाट B common आयो, C minus A, यहाँबाट तपाईँको A common आयो, C minus तपाईँको B आयो, यहाँबाट AB आयो है। ओके, अब एक्सपान्डिङ गऱ्यौँ, यो अरू सबै जेरो हुन्छ। अब यसको तपाईँको हेर्नुहोस् है, रो 3 हो, कोलुम 1 हो, माइनस 1 को पावर। अब यो पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ भन्ने कुरो, कोलुम तपाईँको 1 हो, रो तपाईँको 3 हो, भनेपछि यहाँ तपाईँको 1 प्लस 3 गर्नु पर्यो, 4 हुन्छ। ओके, कुनै पनि पावरमा 4 भएपछि माइनसको पावरमा त्यो के हुन्छ भन्दाखेरि पोजिटिभ नै आउँछ। ओके, यो एक्सपान्ड गर्दाखेरि है, अरू त तपाईँको यो अगाडि जेरो भएपछि जेरो हुने भयो, यो जेरो, यो चाहिँ एक्सपान्डिङ है along C1 column 1 along चाहिँ एक्सपान्ड गरे है। ओके, अब तपाईँको यो भनेको अब यो काट्दाखेरि जति बाँकी रहन्छ त्यति हो, यो त 1 छ यहाँ हैन। ओके, भनेपछि तपाईँको A minus C, B minus C, B C minus A, A तपाईँको C minus B. Okay, अब यहाँ तपाईँको यो 1 भइहाल्यो यहाँबाट। अब हेर्नुहोस् है, तपाईँको A minus तपाईँको C, B minus C हो। यहाँ हामीलाई के चाहिएको भन्दाखेरि तपाईँको C minus A चाहिएको हो, माइनस कमन लिएर हेर्नुहोस् है, C minus A छ, अब B minus C त ठिकै छ है। ओके, त्यसै गरी अब यहाँ हेर्नुहोस् तपाईँको B C minus A। Okay, यसलाई तपाईँको के गरौँ भन्दाखेरि यसलाई अब C minus B छ भनेपछि माइनस कमन लिउँ, माइनस तपाईँको A B minus तपाईँको C गरौँ, एउटै हो यो र यो भनेको माइनसले खोलिदिनु यसलाई, तपाईँको खोल्दाखेरि माइनस बी प्लस सी हुन्छ, भनेको C minus B हो है। ओके, एउटै हो। यहाँबाट अब हेर्नुहोस् यो कमन आउने हो, यो र यो कमन आउने हो। ओके, अब टेकिङ तपाईँको रो 1बाट C minus A common, taking B minus C common from the row तपाईँको 2बाट भनेर भनिदिनुहोस्। ओके, भनेपछि तपाईँको कति आयो, C minus A common आयो, तपाईँको B minus C common आयो। ओके, बाँकी रह्यो यहाँ माइनस 1 भयो, यहाँ 1 भयो, यहाँ तपाईँको बी भयो, यहाँ माइनस तपाईँको ए हुने भयो। ओके, यसलाई एक्सपान्ड गरिदिउँ। ओके, भनेपछि अब तपाईँको C minus A तपाईँको B minus C. Okay, यो मल्टिप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँको माइनस माइनस प्लस भयो है, यसको साइन चेन्ज हुँदैन। यस्तो तपाईँको मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुन्छ, 1 इन्टु बी भनेको अब यहाँ माइनस तपाईँको बी हुने भयो। भनेपछि A minus B, B minus C, C minus A, हामीलाई प्रुफ गर्ने यही थियो, आरएचएस प्रुफ्ड। ओके, त्यसपछि आएर अर्को क्वेसन हेरौँ, हामी सबै क्वेसन गर्छौँ है त। ओके, तपाईँको हाम्रो सबै क्वेसन गर्छौँ। अब यहाँनिर हेर्नुहोस् है, अर्को क्वेसन तपाईँको कहिलेको भने 2000 तपाईँको 76मा आएको, 2076मा तपाईँको यस्तै क्वेसन आएको छ। तपाईँको 1 1 1 x y j x square y square z square, यो जे हो है। ओके, इक्वल टु तपाईँको प्रो एक्स माइनस वाइ तपाईँको y minus z, z minus तपाईँको के छ एक्स छ। ओके, यसलाई नि अब तपाईँको त्यही गर्ने 1 1 1 आइसकेपछि तिनवटा मध्ये दुईटालाई चाहिँ जेरो बनाउने हो। भनेपछि एप्लाइङ हेर्नुहोस् त, एप्लाइङ के गरौँ भन्दाखेरि रो वानमै राखौँ, रो वान माइनस रो थ्री गरेर आर टूमा राखौँ, R two minus R three गरेर। ओके, यहाँबाट अब डाइरेक्ट लेखिदिन्छु, यो त तपाईँको वान माइनस वान भनेको जेरो हुने भयो, यहाँ नि तपाईँको जेरो हुने भयो, यहाँ तपाईँको वान, यसमा एप्लाई गरेको छैन रो थ्रीमा। ओके, यहाँ तपाईँको कति हो, एक्स माइनस तपाईँको जेड हुने भयो, यहाँ वाइ माइनस जेड हुने भयो, यहाँ जेड नै हुने भयो, यहाँ x square minus y square के अरे जेड स्क्वायर हुने भयो। हेर्नुहोस् है, यो माइनस यो गरे हो नि त, हेर्नुहोस् है, आर थ्री भनेको यो, आर वान भनेको यो, त्यसै गरी तपाईँको वाइ स्क्वायर माइनस तपाईँको जेड स्क्वायर हुने भयो, यहाँ जेड स्क्वायरै हुने भयो। ओके, अब एक्सपान्डिङ एलोङ यो गरिदिउँ भनेपछि यो त तपाईँको अघि भर्खर गरेको यो त तपाईँको पोजिटिभै आउँछ, भनेपछि वान यस्तो एक्सपान्डिङ बाँकी भएको लेख्नु पऱ्यो, x minus z y minus z x square minus z square y square minus z square. Okay, यहाँबाट तपाईँको अब यहाँ तपाईँको एक्स माइनस तपाईँको जेड, हामीलाई चाहिएको जेड माइनस एक्स हो, भनेपछि जेड माइनस एक्स बनाउँ, त्यसको लागि माइनस अगाडि लिन पर्यो अथवा कमन लिन पर्यो, माइनस कमन लिएपछि जेड माइनस एक्स हुने। ओके, यहाँ तपाईँको यो भनेको एक्स माइनस जेड हो, यसलाई फर्मुलामा खोल्दै एक्स प्लस तपाईँको जेड हो। त्यसै गरी अब यहाँ वाइ माइनस जेड नै हो चाहिएको, हेर्नुहोस् है। ओके, अब यहाँ वाइ स्क्वायर माइनस तपाईँको जेड स्क्वायर छ हो। ओके, यो तपाईँको अब के हुने भयो, वाइ माइनस जेड, त्यसै वाइ प्लस तपाईँको जेड हुने भयो। ओके, यहाँबाट कमन के के आउने भयो हेर्नुहोस् है, यो र यो कमन आउने भयो। ओके, टेकिङ हेर्नुहोस् है, z minus x from taking common z minus x from the तपाईँको आर वान र तपाईँको y minus z from R तपाईँको टू। यहाँबाट तपाईँको जेड माइनस एक्स भयो, यो भनेको वाइ माइनस तपाईँको जेड भयो। अब यहाँ बाँकी रह्यो माइनस वान, यहाँ वान, यहाँ एक्स प्लस जेड, यहाँ तपाईँको वाइ प्लस तपाईँको z. Okay, z minus x y minus z, यो भनेको तपाईँको अब माइनस वाइ माइनस जेड हुने भयो। यहाँबाट तपाईँको माइनस एक्स माइनस तपाईँको जेड हुने भयो। ओके, यो त साइन चेन्ज हुन्छ नि त हैन, कहीँ बिग्रियो र हाम्रो छैन। ओके, अब यति भइसकेपछि हाम्रो ओके यहाँनिर हेर्नुहोस् है, यहाँनिर नि तपाईँको हामीलाई त जेड माइनस एक्स चाहिएको हो नि त, यहाँ तपाईँको माइनस गर्नु पर्यो है। ओके, फर्मुलामा खोलेर यहाँ तपाईँको अब यसलाई चाहिँ तपाईँको अर्कोमा गर्नुहोस्, अर्को स्टेपमा मैले यहीँ गरिदिएँ, तपाईँको जेड माइनस तपाईँको एक्स यहाँ माइनस आउने भयो। ओके, सरी, ओके, अब माइनस अब यता खोल्दाखेरि त तपाईँको माइनस इन्टु माइनस प्लस हुन्छ, भनेपछि यहाँ तपाईँको दुइटै प्लस हुने भयो। ओके, यो जेड र यो जेड क्यान्सल भयो भनेपछि तपाईँको यहाँ एक्स माइनस why रह्यो, यो तपाईँको वाइ माइनस जेड भयो, z minus x, RHS proved. Okay, त्यसपछि अर्को क्वेसन हेरौँ, बुझियो होइन? ओके, त्यसपछि अर्को क्वेसनमा तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ, यो तपाईँको 2000 तपाईँको 76मै आएको, तपाईँको कतिमा आएको, सेट तपाईँको सीमा आएको। ओके, के के दियो भन्दाखेरि P Q Q Q P Q, अनि त्यसपछि आएर क्यू क्यू पी बराबर पी प्लस तपाईँको 2Q, okay P minus क्यूको whole square है। ओके, अब यहाँ हेर्नुहोस् है, एलएचएसबाटै गरौँ। ओके, हामीलाई पी प्लस 2Q चाहियो, हेर्नुहोस् है, भनेपछि हेर्नुहोस् त तपाईँको यो प्लस यो प्लस यो गऱ्यो भने त तपाईँको पी प्लस 2Q आउँछ। यहाँ नि तपाईँको यो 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 जोड्यो भने यहाँ नि, भनेपछि एप्लाइङ के गरौँ, त्यो आउने भइसकेपछि एप्लाइङ आर वानमा राखौँ, R one plus R two plus R three है। ओके, भनेपछि यहाँ तपाईँको कति आउने भयो, P plus 2Q, P plus 2Q आउने भयो, पी प्लस तपाईँको 2Q। Okay, यहाँ अब बाँकी भनेको क्युपी के अरे QQ PQ Q P रह्यो। ओके, यो कमन लिम टेकिङ तपाईँको पी प्लस तपाईँको 2Q from तपाईँको कहाँबाट R1बाट। ओके, यहाँबाट तपाईँको पी प्लस तपाईँको 2Q भयो। ओके, 1 1 1 तपाईँको Q Q P Q Q तपाईँको पी हुने भयो। ओके, अब के गरौँ, अब एउटालाई 0 बनाऊँ, एप्लाइङ दुईटालाई 0 बनाऊँ, दुईटा इलामेन्टलाई 1 1 1 आइसकेपछि। ओके, अब यहाँ कोलुम अपरेसन C1 मा राखौँ, C1 minus तपाईँको C2 के अरे C3 गरेर, एन्ड तपाईँको C2 मा राखौँ, C2 minus तपाईँको C3 गरेर। ओके, यहाँबाट तपाईँको P plus तपाईँको 2Q। Okay, भनेपछि यहाँबाट तपाईँको यहाँ 0 आउने भयो, तपाईँको यो घटाउँदाखेरि यहाँ नि 0 आउने भयो, यहाँ तपाईँको Q minus तपाईँको Q, Q minus Q भनेको यहाँ नि 0 आउने भयो। त्यसै गरी तपाईँको यो माइनस यो, यहाँ चाहिँ तपाईँको Q minus तपाईँको P हुने भयो। ओके, यहाँ हेर्नुहोस् है, अब P minus तपाईँको Q हुने भयो, P minus तपाईँको Q हुने भयो, यहाँ तपाईँको Q minus तपाईँको P हुने भयो, यहाँ 1 Q P हुने भयो। ओके, एक्सपान्डिङ कहाँ गरौँ भन्दाखेरि एलोङ रो 1। ओके, भनेपछि तपाईँको P plus तपाईँको 2Q है। ओके, अब यस्तोमा तपाईँको माइनस प्लस, यसको त तपाईँको प्लस हुने भयो, यसको माइनस हुन्छ, यसको तपाईँको कति हुन्छ, प्लस हुन्छ। यो कुरा अब तपाईँले कसरी सबभन्दा राम्रो बुझ्ने तरिका भनेको माइनस 1 को पावरमा यो रो 1 प्लस गर्नुहोस्, यो कोलुम 3। ओके, अब कुनै पनि माइनसको पावरमा इभन छ भने त्यो तपाईँको के हुन्छ भन्दाखेरि प्लसै आउँछ। भनेपछि यहाँ तपाईँको एक्सपान्डिङ गर्दाखेरि यो 1 भइहाल्यो। ओके, 1 लेखियो। त्यसपछि हेर्नुहोस् त, अब यो बाहेकको इलामेन्टलाई तपाईँको यसरी तपाईँको फेरि डिटर्मिनेन्ट फर्ममै लेख्ने। Okay, 0 Q minus P, P minus Q, Q minus P. Okay, अब यहाँबाट तपाईँको Q minus P common आयो है। ओके, यहाँ P plus 2Q, यो त तपाईँको माइनसको पावर 4 भनेको 1 आयो, 1 लेखिरहनु परेन। यहाँबाट तपाईँको P minus Q common आयो, P minus तपाईँको के अरे Q minus P। Okay, अब हामीलाई चाहिएको भनेको 0, यहाँ त तपाईँको 0 आयो, सरी, यो माइनस यो, यो माइनस यो, ओके ठिकै छ। ओके, यो माइनस यो, यो माइनस, ओके ठिक छ। ओके, यति त भयो है। ओके, भनेपछि यहाँ तपाईँको 0 भयो, यहाँ 1 भयो, P minus तपाईँको Q भयो। ओके, यहाँ तपाईँको Q minus तपाईँको P को ठाउँमा तपाईँको अब यहाँ 1 नै भयो है। ओके, Q minus तपाईँको P। Okay, यति भइसकेपछि अब हामीलाई चाहिएको चाहिँ तपाईँको के हो भन्दाखेरि P minus Q हो हैन। ओके, यहाँ तपाईँको Q minus P भयो भनेपछि तपाईँको P plus तपाईँको 2Q। Okay, यहाँ Q minus तपाईँको P, यहाँ त तपाईँको ओके यहाँ ठिकै छ, Q minus P, यहाँ नि Q minus P, Q minus P common आयो। ओके, यहाँ तपाईँको ओके भनेपछि यहाँ तपाईँको अब यहाँनिर हेर्नुहोस् है, अब यसलाई खोलिदिउँ न, यो तपाईँको के हुने भयो भन्दाखेरि तपाईँको जेरै हुने भयो, यो तपाईँको साइन चेन्ज हुन्छ भनेपछि तपाईँको माइनस 1 इन्टु तपाईँको P minus Q। Okay है, अब यहाँबाट तपाईँको P plus तपाईँको 2Q। Okay, अब यो माइनस Q minus P, यहाँबाट तपाईँको माइनस आयो कमन, के अरे माइनस आयो, 0 माइनस यो भनेको यति नै हुन्छ, माइनस छँदैछ, इन्टु तपाईँको P minus Q। P minus Q त हामीलाई P minus Q को फर्ममा चाहिएको, अब यो माइनसले चाहिँ यसलाई खोल्दाखेरि के हुने भयो हेर्नुहोस् है, P plus तपाईँको 2Q, माइनसले यसलाई खोल्दाखेरि P minus Q नै हुने भयो। ओके, यहाँबाट पनि तपाईँको P minus Q नै हुने भयो। ओके, यहाँबाट P plus 2Q P minus Q को होल स्क्वायर हुने भयो। ओके, यति भयो है। त्यसपछि आएर यो त हाम्रो तपाईँको यो डिटर्मिनेन्ट हो नि। ओके, यति आयो। अब त्यसपछि आएर हाम्रो यो 8 नम्बरमा आएको रहेछ, 2074मा आएको है। के दियो भन्दाखेरि तपाईँको क्वेसन तपाईँको स्क्रिनमा हेर्नुहोस् है, क्वेसन दियो तपाईँको प्रुफ गर्ने a square plus a plus 3 गर्नुपर्ने छ है। ओके, भनेपछि 1 प्लस ए 1 1 हैन। ओके, यहाँ त तपाईँको ओके, त्यसै गरी 1 1 plus a 1 1 1 1 plus a. Okay, अब हामीलाई प्रुफ गर्नुपर्नेमा एउटा मात्र ए प्लस 3 चाहिएको छ है, र ए स्क्वायर नै चाहिएको छ हैन। भनेपछि अब हेर्नुहोस् है, यो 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 एड गरेर एउटा तपाईँको यसमा राखिदिने, यो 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 एड गरेर यसमा राखिदिने, भनेपछि यो लेख्न सक्नुहुन्छ। ओके, एप्लाइङ तपाईँको R1मा राख्ने, R1 plus R2 plus R3 गरेर। ओके, भनेपछि ए प्लस 3 हुने भयो, ए प्लस 3 हुने भयो, ए प्लस तपाईँको 3 हुने भयो। ओके, 1 1 है। ओके, 1 प्लस ए 1 बाँकी भयो। यो यसमा तपाईँको हाम्रो केही एप्लाई नै गरेको छैन अपरेसन है, यो रो 1मा मात्रै एप्लाई गरेँ। ओके, भनेपछि तपाईँको taking a plus 3 common from R1 है। ओके, भनेपछि ए प्लस 3 कमन आयो। ओके, 1 1 1 भयो, 1 1। ओके, 1 प्लस ए हो है, 1 यो 1 1 plus a. Okay, apply. अब 1 1 1 आइसकेपछि के गर्ने भन्दाखेरि तपाईँको अब यतातिर तपाईँको जेरो बनाइने हुन्छ दुईवटा इलामेन्टलाई, यो तपाईँको रोमा दुईवटा इलामेन्टलाई जेरो बनाइने हुन्छ। भनेपछि एप्लाइङ के गरौँ भन्दाखेरि C1मा राखौँ, C1 minus तपाईँको C3 गरेर, त्यसै गरी C2मा राखौँ, C2 minus तपाईँको C3 गरेर। ओके, ए प्लस 3। ओके, यो भनेको यो माइनस यो भनेको ए, यो माइनस यो भनेको तपाईँको जेरो भइहाल्यो, यो माइनस यो भनेको तपाईँको जेरो भइहाल्यो, यो माइनस यो भनेको माइनस तपाईँको 1 प्लस ए आयो। ओके, अब त्यसपछि यो माइनस यो जेरो भइहाल्यो, यो भनेको ए मात्र, यो माइनस यो भनेको ए हुन्छ, यहाँबाट तपाईँको माइनस ए हुने भयो। ओके, यो जस्ताको तस्तै। ओके, अब एक्सपान्ड गर्दाखेरि अब तपाईँको जताबाट गरे नि भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको अब हामीले एक्सपान्ड यहाँनिर यो माइनस यो भनेको तपाईँको के हुने भयो भन्दाखेरि माइनस ए हुने भयो, सरी। ओके, अब एक्सपान्डिङ एलोङ C1 गरे नि भयो, यो एलोङ गरे नि भयो, यो एलोङ गरे नि भयो। ओके, C1 गरिदिन्छु है, ए प्लस तपाईँको 3 हो। ओके, अब यहाँ तपाईँको माइनस 1 को पावरमा अब यो भनेको column row 3 plus column 1 हो, भनेपछि यहाँबाट तपाईँको माइनस आउँछ कि प्लस आउँछ यहीँबाट थाहा हुन्छ, घोकिरहन परेन होइन। ओके, अब माइनस ए। ओके, अब यसको तपाईँको उसमा रेस्पेक्टमा एक्सपान्डिङ गर्दाखेरि अब यो काट्दिने, यो काट्दिने, मैले यो रफमा मात्रै गर्नुहोस् है तपाईँलाई यहाँ बुझाउनुको लागि। अब बाँकी भएको जति छ त्यति लेखिदिने हो। ओके, अरूको गरिएन, यो र यसको गरिएन, किन गरिएन भन्दाखेरि जेरोले जतिलाई मल्टिप्लाई गरे पनि के हुन्छ, जेरै हुन्छ। ओके, 1 1। ओके, अब यहाँबाट हेर्नुहोस् है, तपाईँको ए प्लस तपाईँको 3। ओके, यहाँ तपाईँको माइनस ए मात्रै हुने भयो, यो तपाईँको 1 हुने के अरे 0 हुने भयो, यो तपाईँको क्रस मल्टिप्लाई गर्दाखेरि माइनस हुने भयो, साइन चेन्ज हुने, ए इन्टु 1 भनेको ए नै हुन्छ। ओके, यहाँबाट तपाईँको के आयो, ए प्लस तपाईँको 3, अब यहाँ माइनस ए इन्टु तपाईँको यहाँबाट नि माइनस ए आयो। ओके, माइनस माइनस प्लस हुने भयो, भनेपछि ए स्क्वायर ए प्लस तपाईँको 3 आरएचएस प्रुफ्ड। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ तपाईँको, ल आउनुहोस्, यो तपाईँको कतिमा आएको भन्दाखेरि तपाईँको 74मा आएको। 74मा के आएको भन्दाखेरि तपाईँको ए स्क्वायर तपाईँको एबी एसी ए तपाईँको बी, यो म डाइरेक्ट गरिदिन्छु एलएचएस, क्वेसन नलेखिकन। टेकिङ हेर्नुहोस् है, टेकिङ कमन फ्रम तपाईँको A from R1, A from तपाईँको R1, तपाईँको बी फ्रम तपाईँको R2 र सी फ्रम तपाईँको R3। रो वानबाट ए कमन लियो है। ओके, त्यसपछि बाँकी भयो तपाईँको माइनस तपाईँको ए बाँकी भयो, यहाँ तपाईँको बी बाँकी भयो, यहाँ तपाईँको सी। त्यसै गरी रो तपाईँको टूबाट बी कमन लियो, बी कमन के बाँकी भयो भन्दाखेरि तपाईँको ए बाँकी भयो, तपाईँको यहाँ माइनस बी बाँकी भयो, यहाँ तपाईँको सी बाँकी भयो। ओके, त्यसपछि रो थ्रीबाट सी कमन लियो भनेपछि कति बाँकी भयो भन्दाखेरि ए बी माइनस तपाईँको सी। ओके, भनेपछि यति भइसकेपछि अब तपाईँको के गरौँ भन्दाखेरि अब एप्लाइङ के गरौँ। अब हेर्नुहोस् है, अब यो तपाईँको सेम छ, सेम आयो भने नि अब तपाईँको अब यहाँ तपाईँको सेम आइसकेपछि यसमा चाहिँ माइनस छ। अब यसरी आइसकेपछि तपाईँको कुनै तपाईँको दुईटा इलामेन्टलाई चाहिँ जेरो बनाउने प्रयास गरौँ। कसरी हुन्छ भन्दाखेरि तपाईँको R2मा राखौँ, R2 plus तपाईँको R1 गरेर, त्यसै गरी R3मा राखौँ, R3 plus तपाईँको आर तपाईँको के गरौँ 1 गरेर। ओके है, अब यहाँ एबिसी भइहाल्यो, इक्वल टु त लेख्न नबिर्सिनु है। ओके, माइनस एबिसी, अब यहाँ जेरो हुने भयो, यहाँ नि तपाईँको जेरो हुने भयो। ओके, यसमा जोड्दाखेरि जेरो हुने भयो, यहाँ तपाईँको 2b हुने भयो, यसमा यो र यो जोड्दाखेरि तपाईँको 2c हुने भयो, यहाँ तपाईँको जेरो हुने भयो। ओके, अब यहाँ एक्सपान्डिङ एलोङ C1, किनभने C1मा तपाईँको दुईवटा जेरो छ भनेपछि एउटालाई मात्रै हामीले एक्सपान्डिङ गरिदिए भयो। ओके, एबिसी। ओके, सुरुको त तपाईँको के हुँदैन भन्दाखेरि अगाडि माइनस हुँदैन है। कसरी भन्नु, माइनस वानको पावर हेर्नुहोस्, यो भनेको रो वान प्लस तपाईँको कोलम नि वान हो भनेपछि माइनस वानको पावर टू भनेको तपाईँको के आउँछ, प्लस वान आउँछ। ओके है, यहाँबाट तपाईँको अब माइनस ए, अब यसको एक्सपान्डिङ गर्नु पर्यो। अब यसरी काटिदिनु, बाँकी भएको तपाईँको 0 2c 2b 0 झुक्किनुहुन्छ भने। ओके, यहाँबाट तपाईँको एबिसी माइनस ए, यो दुइटा मल्टिप्लाई गर्दाखेरि यो भनेको तपाईँको जेरै भइहाल्यो, यो दुइटा साइन चेन्ज हुन्छ भनेपछि 4bc। Okay, यहाँबाट हेर्नुहोस् त, यो नि इन्टु यो नि इन्टु है। ओके, अब माइनसले अब यो भनेको त तपाईँको माइनस इन्टु माइनस भनेको प्लस हुन्छ, 4abc हुने भयो, 4abc भनेको इन्टु एबिसी भनेको 4a square b square c square, RHS proof है। ओके, त्यसपछि आएर कतिको बुझियो यसो कमेन्ट समेन्ट हान्नुहोस् है, लेख्नुहोस् है, सरी लाइक पनि गर्नु होला यसो। अब त्यसपछि 73को है, 73को तपाईँको के आयो भन्दाखेरि तपाईँको 1 ABC 1 B तपाईँको सिए तपाईँको 1 CAB। Okay, यसमा नि एप्लाइङ के गर्ने, एप्लाइङ अब कोलुममा आयो भनेपछि रो वानमा राख्ने तपाईँको रो वान माइनस तपाईँको रो थ्री गरेर रो टूमा राख्ने रो तपाईँको के गर्ने टू माइनस तपाईँको रो थ्री गरेर। ओके, अब यहाँनिर हेर्नुहोस् है। ओके, यो माइनस यो जेरो, यो माइनस यो जेरो, यो यसमा केही नि गरे छैन, यो रो थ्री हो नि त। ओके, रो थ्रीमा के नि, यो दुइटामा मात्रै रो वान र रो टूमा मात्रै गरे। ओके, अब यहाँ ए माइनस सी हुने भयो, बी माइनस सी हुने भयो। ओके, यहाँ सी, यो माइनस यो हुने भयो, बिसी माइनस तपाईँको एबी हुने भयो। ओके, त्यसै गरी यो माइनस यो हुने भयो, सिए माइनस तपाईँको एबी हुने भयो, यहाँ एबी। ओके, अब यहाँ तपाईँको अब एक्सपान्डिङ गरिदिने। ओके, अब एकताल यसलाई मिलाएर लेख्नुहोस् अझ तपाईँको 0 0 1 A minus C, A minus C हुन्छ कि सी माइनस ए हुन्छ भन्दाखेरि माइनस कमन लिएर सी माइनस ए राखिदिउँ। ओके, नभए पछि कमन लिएर तपाईँको पछि लेख्दा पछि मिलाए नि हुन्छ है। ओके, यो बी माइनस सी ठिक छ, हामीलाई चाहिएको बी माइनस सी हो। ओके, अब यहाँ हेर्नुहोस् है, बी कमन लिएपछि तपाईँको सी माइनस ए हुन्छ, सी माइनस ए नै चाहिएको। ओके, यहाँ तपाईँको ए कमन लिएपछि सी माइनस बी हुन्छ भनेपछि माइनस कमन लिएपछि बी माइनस सी हुने भयो। ओके, यहाँ तपाईँको एबी। ओके, एक्सपान्डिङ एलोङ। अब हेर्नुहोस्, 0 0 1 भनेको कहाँ छ? कोलुम तपाईँको 1मा छ, कोलुम 1। यहाँबाट तपाईँको अब यो 0 को 0 को लेख्न परिरहन। ओके, 1, यसको के हुन्छ? माइनस हुन्छ कि प्लस हुन्छ भन्दाखेरि तपाईँको गर्ने तरिका तपाईँले थाहा पाइसक्नुभयो। भनेपछि तपाईँको यसको नि प्लस हुने भयो। भनेपछि यहाँबाट तपाईँको 1को एलोङमा एक्सपान्ड गर्दाखेरि जे छ तपाईँको त्यो पहिला लेख्न पर्यो इन्टु अब डिटर्मिनेन्ट फर्ममा चाहिँ अब बाँकी भएको हेर्नुहोस् है, माइनस तपाईँको CA B minus C B C minus A minus A B minus C. Okay, अब रो 1बाट कमन के आउने भयो? सी माइनस ए आउने भयो। रो 2बाट B minus C common, taking common भनेर लेख्नुहोस् है। ओके, अब तपाईँको इक्वल टु अब सी माइनस ए कमन आयो, बी माइनस सी कमन आयो, बाँकी भएको लेखाउन माइनस 1 तपाईँको बी बाँकी भयो, यहाँ तपाईँको 1 बाँकी भयो, यहाँ तपाईँको माइनस ए बाँकी भयो। हेर्नुहोस्। ओके, त्यसपछि यो ऐजन ऐजन छ, यसलाई खोलिदिउँ। ओके, यसलाई खोल्दाखेरि यो माइनस इन्टु माइनस प्लस हुने भयो, साइन चेन्ज हुँदैन, यतातिर गर्दाखेरि साइन चेन्ज हुन्छ। ओके, भनेपछि यहाँबाट ए माइनस बी, यो B minus C, C minus A. Okay, यो ऐजन ऐजन भनेको यतिको मात्र ऐजन ऐजन, यो माथि यो दुईवटा जे छ त्यही लेखेको है। ओके, त्यसपछि अर्को क्वेसन हेरौँ। तपाईँको अर्को क्वेसन नि तपाईँको अर्को क्वेसन चाहिँ तपाईँको कहिले आएको? 72मा आएको। 72मा आएको। तपाईँको के भन्छ भन्दाखेरि यो क्वेसन चाहिँ तपाईँको प्रुफ गर भनेर तपाईँको स्क्रिनमा हेर्नुहोस् है। ओके, अब यहाँनिर हेर्नुहोस्, अब के गर्दाखेरि ठिक हुन्छ त भन्दाखेरि हामीलाई 1 plus A square plus B square plus C square चाहिएको छ। भनेपछि यहाँनिर तपाईँको हेर्नुहोस् है, ए स्क्वायर प्लस 1 तपाईँको त्यसपछि आएर एबी एसी। ओके, त्यसै गरी AB AC B square plus 1 तपाईँको बिसी, तपाईँको यहाँ तपाईँको BC C square plus 1। Okay, अब हामीलाई चाहिएको 1 plus A square B square plus C square हो है, प्लस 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 हो। ओके, अब त्यो ल्याउनको लागि अब हामीले के गरौँ त भन्दाखेरि तपाईँको हेर्नुहोस् है, यसलाई अब एप्लाइङ R1लाई तपाईँको हेर्नुहोस् है, R1लाई तपाईँको एले मल्टिप्लाई गरौँ है। ओके, अथवा तपाईँको कोलुमलाई गरे नि भयो है। ओके, कोलुम 1लाई तपाईँको के गर एले मल्टिप्लाई, कोलुम 2लाई तपाईँको बीले मल्टिप्लाई गरौँ र कोलुम तपाईँको 2मै राखौँ, कोलुम 3लाई सीले मल्टिप्लाई गरेर कोलुम सीमै राखौँ। भनेपछि तपाईँको एबिसी तल लेख्न पऱ्यो, यहाँ एबिसी छँदैछ है, यो मल्टिप्लाई गरेर हामीले डाइरेक्ट लेखिदिउँ। ओके, अब एले तपाईँको एललाई गर्नु पऱ्यो होइन, A square plus 1, A square B, A square C. Okay, AB square, यहाँ तपाईँको B B square plus 1, B square C, त्यसै गरी AC square, BC square, C C square plus 1। Okay, यति त आयो, हेर्नुहोस् आयो। अब के गरौँ, एप्लाइङ हेर्नुहोस् है, एप्लाइङ के गरौँ तपाईँको, अथवा तपाईँको taking common from, taking common A from तपाईँको R1, B from R2, C from R3। Okay, भनेपछि यहाँबाट ए कमन लियो, ए अगाडि आयो, बाँकी भएको कति छ? A square plus 1, B square र सी स्क्वायर। ओके, त्यसपछि यहाँ तल एबिसी त छ है, अब R2बाट तपाईँको बी कमन लियो है। ओके, भनेपछि तपाईँको अब यहाँ बी आयो, भनेपछि बाँकी कति भयो? ए स्क्वायर तपाईँको B square plus 1 C square. यहाँबाट तपाईँको सी कमन लियो, यो रोबाट सी यहाँ आयो, तपाईँको A square B square C square plus 1। Okay, अब यो र यो क्यान्सल भयो, यहाँबाट तपाईँको बाँकी भएको तपाईँको जे छ त्यही है। ओके, अब एप्लाइङ के गरौँ, यो उता लेखिदिनुहोस्। एप्लाइङ के गरौँ भन्दाखेरि तपाईँको अब के गरौँ, कोलुम 1मा राखौँ, column 1 plus column 2 plus column 3 जोडेर यो column 1 column 2 column 3 तिनवटा जोडेर कोलुम 1मै राखौँ। हेर्नुहोस् त अब के हुने भयो, 1 plus A square plus B square plus C square हुने भयो। ओके, त्यसरी यहाँ 1 plus A square plus B square plus C square, यानि 1 plus A square plus B square plus C square. Okay, यहाँ अब B square C square, B square plus 1 C square, B square C square plus 1 हुने भयो। ओके, अब टेकिङ हेर्नुहोस् है, 1 plus A square plus B square plus C square common from column 1 है, 1 plus A square plus B square plus C square. Okay, यहाँ 1 1 1 हुने भयो, B square C square, B square plus 1 तपाईँको सी स्क्वायर, यो भनेको तपाईँको बी स्क्वायर, यो भनेको C square plus 1। Okay, अब यहाँनिर हेर्नुहोस् है, एप्लाइङ के गरौँ, हेर्नुहोस् है, तपाईँको रो 1मा राख्ने रो 1 माइनस रो 3 गरेर, रो 2मा राख्ने रो 2 माइनस रो 3 गरेर। Okay, square plus B square plus तपाईँको सी स्क्वायर। ओके, यहाँ तपाईँको 0 हुने भयो, यहाँ 0 हुने भयो, यहाँ तपाईँको 1 आउने भयो है। ओके, अब के गर्ने भने बी स्क्वायर माइनस अब यो गर्ने भने रो 3 भनेको यो भनेपछि यहाँ 0 आउने भयो, यहाँ तपाईँको कति आउने भयो भन्दाखेरि 1 आउने भयो, यहाँ तपाईँको बी स्क्वायरै हुने भयो, यो माइनस यो गर भन्छ भनेपछि माइनस 1 आउने भयो, यो माइनस यो गर भन्छ अनि यहाँ नि तपाईँको माइनस 1 आउने भयो, यहाँ सी स्क्वायर प्लस तपाईँको 1 हुने भयो। ओके, अब एक्सपान्डिङ हेर्नुहोस् है, एक्सपान्डिङ अब यता गरे नि भयो, यता गरे नि भयो। ओके, एक्सपान्डिङ एलोङ तपाईँको C1। Okay, यहाँनिर हेर्नुहोस् 1 plus A square plus B square plus C square. Okay, अब यसको एलोङ तपाईँको एक्सपान्ड, यसको एलोङ एक्सपान्ड हो, 1 त छ है। ओके, अब माइनस 1 को पावर तपाईँ यहाँ चाहिँ तपाईँको प्लसै हुन्छ साइन चाहिँ है। अब यति काटिदिँदाखेरि तपाईँको अब कति हुन्छ, 0 1 माइनस 1 तपाईँको यहाँ माइनस 1। ओके, यहाँबाट हेर्नुहोस् है, एक्सपान्डिङ गर्दा यो जस्ताको जस्तै यो भनेको तपाईँको 0 भयो, यो तपाईँको साइन चेन्ज हुन्छ भनेपछि 1 इन्टु माइनस 1 भने माइनस 1, साइन चेन्ज भएपछि तपाईँको प्लस 1। ओके, अब यहाँबाट तपाईँको 1 plus A square plus B square plus C square, 1ले जतिलाई मल्टिप्लाई गरे नि त्यति नै आउँछ है। त्यसपछि अर्को हेरौँ 72मा, यो 12मा आएको तपाईँको 72मा आएको यो क्वेसन चाहिँ तपाईँको सी ओन तपाईँको फेसबुक पेजमा गएर हेर्नुहोस् है, हाम्रो ओबी एजुकेसनको तपाईँको फेसबुक पेज छ, त्यसमा गएर हेर्नु होला है। ओके, त्यसपछि आएर अब हामी अर्को क्वेसनतिर लाग्छौँ। तपाईँको अब यो 71मा आएको तपाईँको 1 1 1 ए बी तपाईँको सी, ए स्क्वायर तपाईँको बी स्क्वायर सी स्क्वायर। ओके, यो क्वेसन चाहिँ तपाईँको अब यहाँनिर हेर्नुहोस्, सुरुमा तपाईँको हामीले 2079मा तपाईँको जीआई सेटमा गरेको फर्ममा लग्यो है। ओके, अनि त्यसपछि त्यो फर्मको फेरि तपाईँको यहाँ तपाईँको एन्सर निकालेको कहाँनिर छ भने 2000 तपाईँको 73मा है। ओके, 73मा ठ्याक्कै तपाईँको हामीले गरिसकेका छौँ सेट तपाईँको डीमा है। यो अनुसार गर्दै नि भयो, यो फर्ममा ल र यो फर्ममा लगेपछि क्वेसन आएको यो फर्मको हुन्छ, 73मा आएको क्वेसन जस्तो हुन्छ र त्यसलाई सल्भ गरेका छौँ। नत्र भने 73 जस्तै गरेर अब यो तिनवटा 1 आएपछि तपाईँले दुईवटालाई 0 बनाउन सक्नुहुन्छ र एक्सपान्डिङ गरिदिनु, दुईवटा 0 भएपछि एकातिर एक्सपान्ड गरेपछि तपाईँलाई इजिली आउँछ है। ओके, त्यसपछि आएर अब हामीलाई के सोध्छ भन्दाखेरि तपाईँको अर्को क्वेसन यहाँनिर हेर्नुहोस्, तपाईँको हाम्रो त्यसपछि आएर अर्को क्वेसन आयो तपाईँको 70मा 1 ए तपाईँको। ओके, त्यसरी अब 71मै 71मा आएको तपाईँको यस्तो फर्ममा दिएको छ 1 ABC। यो नि तपाईँको सेम हो, तपाईँको यो 71को तपाईँको सेट सी हामीले 2000 तपाईँको 73 सेट डीमा जुन गरेको छौँ नि सेम हो क्वेसन है। ओके, त्यसपछि आएर तपाईँको 2000 तपाईँको 70मा सप्लिमेन्टमा आएको रहेछ 1 1 1 ABC AQ BQ तपाईँको CQ। Okay, अब यसलाई गर्नको लागि सुरुमा तपाईँको अब एबिसीले तपाईँको रो के अरे कोलुम वानलाई मल्टिप्लाई गरौँ है, कोलुम वान एप्लाइङ भन्नु है, एप्लाइङ C1मा केले भन्दाखेरि एबिसी इन्टु तपाईँको C1। Okay, भनेपछि तपाईँको डाइरेक्ट एबिसीले मल्टिप्लाई गर्नको लागि चाहिँ तपाईँको तल के चाहियो, यहाँ हेर्नुहोस् एबिसी राख्न पर्यो, एबिसी। ओके, यो एबिसीले तपाईँको मल्टिप्लाई गरेपछि भित्र यहाँ 1 राखेर भित्र तपाईँको एबिसीले मल्टिप्लाई गर्न पाइयो। ओके, एबिसी एक्यू तपाईँको बिक्यू तपाईँको सिक्यू। ओके, यहाँबाट तपाईँको हेर्नुहोस् है टेकिङ हेर्नुहोस् कमन है, के भन्दाखेरि ए फ्रम तपाईँको row 1, B from R2, C from तपाईँको R3। Okay, भनेपछि एबिसी कमन आयो, एबिसी अब बाँकी रहेको है बिसी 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 होइन, अब यहाँ तपाईँको यहाँ बी रह्यो, एसी तपाईँको यहाँ सी कमन आयो, एबी रह्यो है। ओके, 1 1 1। अब यहाँ तपाईँको के भयो, ए स्क्वायर तपाईँको B square C square. Okay, यो र यो क्यान्सल भयो। ओके, अब के गरौँ, अब हेर्नुहोस् है, अब यो तिनवटा 1 1 आइसकेपछि तपाईँको हामीले एउटालाई 0 बनाइदिउँ, नत्र भने तपाईँले यहीँबाट तपाईँको त्यहाँरी गरेको भए नि हुन्थ्यो है। ओके, अब यत्रो गर्नुभन्दा त्यहीँबाट गरिदिउँ होइन। ओके, यसरी नै गर्न मिल्छ है भन्ने कुरो। ओके, यहीँबाट गरिदिउँ, के गरौँ भन्दाखेरि एप्लाइङ तपाईँको R1मा राख्ने R1 minus R3 गरेर R2मा राख्ने R2 minus R3 गरेर। ओके, यहाँबाट 0 0 1 हुने भयो, ए माइनस बी तपाईँको B minus A minus C, B minus तपाईँको C, C A cube minus C cube, त्यसै गरी B cube minus C cube, त्यसै गरी सी क्युब। ओके, यहाँबाट तपाईँको अब यो 1को एलोङ एक्सपान्ड गरिदिउँ है। ओके, भनेपछि तपाईँको ए माइनस सी, अब यसलाई माइनस सी माइनस ए लेखिदिउँ। ओके, यसको एलोङ एक्सपान्ड, यो दुइटा जेरै हुने भयो, यो मात्रै बाँकी भयो। ओके, यसो गर्दाखेरि तपाईँको अब यहाँ बी माइनस सी नै चाहिने हो। अब यो ए क्यू माइनस सी क्यू भनेको अब यहाँनिर पनि माइनस कमन लिन पाइयो है, माइनस कमन लिएर सी क्यू माइनस तपाईँको ए क्यू गर्न पाइयो। ओके, यहाँबाट तपाईँको B cube minus C cube. Okay, यहाँबाट तपाईँको माइनस के कमन, माइनस कमन लिने, माइनसै कमन लिउँ, C minus A. Okay, common आयो। ओके, यहाँ बाँकी भयो, यहाँ तपाईँको बी माइनस सी कमन आयो यहाँबाट। ओके, यहाँ 1 भयो, यहाँ प्लस सी स्क्वायर, अब यहाँ के हुन्छ plus CA plus A square हुन्छ। ओके, यहाँ तपाईँको B square plus BC plus तपाईँको सी स्क्वायर हुन्छ। ओके, अब खोलिदिउँ। Okay, C minus A B minus C minus छ, यो खोलिदिँदाखेरि यो बी स्क्वायर प्लस तपाईँको बिसी प्लस तपाईँको सी स्क्वायर हुने भयो, minus C square plus CA minus तपाईँको ए स्क्वायर हुने, माइनसले खोलिदिएको, यो त तपाईँको साइन चेन्ज हुन्छ नि यस्तो त। ओके, यहाँबाट यो दुइटा क्यान्सल भयो है। ओके, भनेपछि यहाँबाट तपाईँको यहाँबाट यो ऐजन ऐजनै लेखिदिउँ, यहाँभित्र भएको बी माइनस तपाईँको ए माइनस बी चाहिएको होइन, बी स्क्वायर माइनस तपाईँको ए स्क्वायर भयो। ओके, यहाँबाट तपाईँको यो दुइटाबाट हेर्नुहोस् त के कमन आउँछ, सी कमन आउँछ, बी माइनस तपाईँको ए हुन्छ। ओके, यहाँ प्लस, यहाँ अब तपाईँको B minus A B plus A. Okay, plus पछि यो जुन छ त्यो ऐजन ऐजन लेखिदिनुहोस्। ओके, यहाँबाट माइनस तपाईँको सी माइनस ए B minus C. Okay, यहाँबाट तपाईँको अब बी माइनस ए कमन आयो। ओके, बाँकी भएको अब हेर्नुहोस् है, बाँकी भएको यहाँ तपाईँको सी छ, A B plus A plus C हुने भयो भनेपछि A plus B plus C हुने भयो। ओके, अब यहाँ हेर्नुहोस् है, माइनसले तपाईँको यसलाई खोलिदिँदाखेरि ए माइनस बी हुने भयो, ए माइनस तपाईँको बी, बी माइनस सी यो, त्यसपछि C minus A, A plus B plus C, यो अगाडि पछाडि जे जता राखे नि हुन्छ है, भनेपछि आरएचएस प्रुफ भयो। ओके, यो नि भयो। त्यसपछि हामी अब क्वेसन नम्बर तपाईँको 15 को गरिसकेपछि तपाईँको 16 तिर लाग्छौँ है। 16मा चाहिँ तपाईँको हेर्नुहोस् है, 16मा चाहिँ तपाईँको के भन्छ भन्दाखेरि तपाईँको क्वेसन दियो एक्स प्लस वाई प्लस जेडको होल क्युब प्रुफ गर भनेर भन्छ। ओके, भनेपछि x minus y minus z दियो, 2y 2z, त्यसै गरी तपाईँको 2x 2z x y minus तपाईँको जेड, जेड माइनस एक्स दियो, त्यसै गरी तपाईँको 2x 2y z minus x minus y दियो। ओके, अब के गरौँ भन्दाखेरि एप्लाइङ, हेर्नुहोस् है, एप्लाइङ के गरौँ भन्दाखेरि आर वानमा राखौँ, R1 plus R2 plus R3 गरेर भनेपछि यहाँ तपाईँको कति आउने भयो हेर्नुहोस् है, x plus y plus z आउने भयो। यो एड गर्दाखेरि x plus y plus z नै आउने भयो है। ओके, त्यसै गरी यहाँ यो तिनवटा एड गर्दाखेरि x plus y plus z, x plus y plus z, okay, 2y 2z, y minus z minus x तपाईँको 2z, तपाईँको 2y, 2y होइन यो तपाईँको 2 हो, 2y नै हो, सरी। ओके, यहाँ तपाईँको जेड माइनस एक्स माइनस तपाईँको y। Okay, common x plus y plus z from row 1। Okay, 1 1 1 हुने भयो। Okay, 2y 2z y minus z minus x 2y 2z z minus x minus y. Okay, अब यति आएपछि त तपाईँको अब जेरो गराउने हो है दुईवटा इलिमेन्टलाई यसमा। ओके, भनेपछि तपाईँको एप्लाइङ के गर्नु पर्यो भन्दाखेरि कोलुम वानमा राख्ने, okay, column 1 minus column 3 गरेर कोलुम टूमा राख्ने, कोलुम 2 माइनस कोलुम 3 गरेर। ओके, यो एक्स प्लस वाई प्लस जेडको छँदैछ। ओके, यो भनेको 1 माइनस 1 भनेको जेरो हुन्छ। ओके, त्यसपछि आएर 2y minus तपाईँको 2y, 2y minus 2y हो, यो नि तपाईँको जेरो भयो। 2z minus यो भनेको तपाईँको अब के हुने भयो भन्दाखेरि x plus y plus z हुन्छ। गरेर हेर्नुहोस्, 2z minus यो गर्दाखेरि। ओके, अब हेर्नुहोस् है, 2z minus z minus x minus y। Okay, 2z माइनसले खोल्यो जेड, यो प्लस भयो, यो नि प्लस भयो, यो भनेको 2z minus Z भनेको जेड हो, x plus y plus z। Okay, यसरी गर्नु है। ओके, भनेपछि अब यहाँनिर हेर्नुहोस् है, अब यो माइनस यो भनेको जेरो हो, यो माइनस तपाईँको 2y होइन, माइनस तपाईँको 2y भनेपछि माइनस तपाईँको अब यो सबै माइनसमा आउँछ, भनेपछि माइनस तपाईँको एक्स प्लस वाई प्लस तपाईँको जेड लेख्न पाइयो। ओके, यो माइनस यो होइन, ओके, यहाँ तपाईँको 2z नै हो। ओके, यो नि तपाईँको के आउँछ, एक्स प्लस वाई प्लस तपाईँको जेड आउँछ। Okay, 1 2y z minus x plus x minus y हो है। ओके, अब एक्सपान्डिङ एलोङ यो गरिदिउँ है। Okay, z expanding along R1 नै गरिदिउँ यो। ओके, भनेपछि अब दुईवटा जेरो छ, अब यसलाई चाहिँ तपाईँको जेरो जेरो लेखिदिए भइहाल्यो। ओके है, अब प्लस हुन्छ यहाँ, प्लस 1 भयो। ओके, अब यसको एक्सपान्ड गर्दाखेरि यो तपाईँको अब यस्तो गर्दाखेरि जति बाँकी हुन्छ यति नै हुने भयो। ओके, भनेपछि यहाँबाट तपाईँको अब कति हुने भयो भन्दाखेरि जेरो, तपाईँ x plus y plus z यहाँ माइनस छ अगाडि, x plus y plus z, x plus y plus z। Okay, यहाँबाट तपाईँको x plus y plus z भयो। ओके, यो तपाईँको हेर्नुहोस् है, यसले यसलाई मल्टिप्लाई जेरै हुने भयो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि साइन चेन्ज हुने हो, यहाँ माइनस छ, साइन चेन्ज भएपछि तपाईँको प्लस हुने हो, एक्स प्लस why plus जेडको whole square. Okay, भनेपछि एक्स प्लस why plus तपाईँको जेडको होल यो स्क्वायर, यो एउटा होल क्युब आउने भयो है। ओके, यो तपाईँको 17 नम्बरको चाहिँ तपाईँको सेम यही हो क्वेसन है। र तपाईँको झुकिनुहुन्छ भने हामीले तपाईँको हाम्रो लेक्चरमा चाहिँ तपाईँको बुक अर्को क्वेसन गरेका छौँ हैन। 17 को चाहिँ तपाईँको बुकको तपाईँको सेटको सोलुसनमा चाहिँ तपाईँको हाम्रो छ है। ओके, त्यसपछि आएर हाम्रो यो बुकमा चाहिँ एकछिन है, अर्को क्वेसन नै तपाईँको बुकमै छ, एकछिन म हेर्छु। ओके, यो 18मा आएको क्वेसन पनि तपाईँको के छ भन्दाखेरि तपाईँको a plus b plus 2c भन्ने तपाईँको अब स्क्रिनमा हेर्न सक्नुहुन्छ, c plus b plus 2a, त्यसै गरी तपाईँको यो ए भइहाल्यो, बी बी तपाईँको c plus a plus 2b। Okay, यो क्वेसनको चाहिँ तपाईँको 2a plus b plus c को होल क्युब प्रुभ गर्नुपर्ने छ। ओके, यो क्वेसन तपाईँको सेम है, तपाईँको बुकको सेट तपाईँको हामीले सोलुसन गरेका छौँ। ओके, यो क्वेसन नम्बर तपाईँको ठ्याक्कै तपाईँको एचमा रहेछ है। ओके, यो त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। ओके, त्यसपछि आएर तपाईँको 19 को हेर्नुहोस् है, 19 नम्बर क्वेसनको तपाईँको हाम्रो सोलुसन ठ्याक्कै तपाईँको यहाँनिर तपाईँको यो 2000 तपाईँको 71मा तपाईँको सेट तपाईँको सीमा आएको क्वेसनको सेम हो है। ओके, नत्र भने अब यो एउटा चाहिँ गरिदिउँ, सेम हो। अब गर्ने तरिका त्यसलाई चाहिँ अर्को फर्ममा लगेर चेन्ज गरेर गरेको छ हैन। ओके, भनेपछि तपाईँको अब के गर्यो भन्दाखेरि तपाईँको यो 20 को है। ओके, 20 को तपाईँको अब यहाँनिर हेर्नुहोस् 1 1 1 एक्स वाइ जेड है, वाइ जेड जेड एक्स तपाईँको एक्स why. Okay, अब यसलाई तपाईँको के गर्नु पर्यो भन्दाखेरि स्क्वायरमा लख पहिला है, स्क्वायरमा लख भनेपछि यहाँनिर हेर्नुहोस् है, तपाईँको के गरौँ भन्दाखेरि अब यहाँ एक्सले मल्टिप्लाई गरौँ। ओके, रो वानलाई तपाईँको हेर्नुहोस् है एक्सले मल्टिप्लाई गरौँ, रो टूलाई तपाईँको वाइले मल्टिप्लाई गरौँ, रो थ्रीलाई तपाईँको जेडले मल्टिप्लाई गरौँ र तपाईँको रो वान रो टू रो थ्रीमै राखौँ। भनेपछि तपाईँको x x square x y z. त्यसै गरी अब मल्टिप्लाई गरिसकेपछि त तपाईँको के हुन्छ भन्दाखेरि तलमाथि x y z x y z हो, माथिकोले तपाईँको यो एक्सले रो वानलाई, वाइले रो टूलाई, जेडले रो थ्रीलाई मल्टिप्लाई गरेको भनेपछि यहाँ तपाईँको वान बाई तपाईँको तलको एक्स वाइ जेड बाँकी रहन्छ हो। ओके, त्यसै गरी यहाँ y y square x y z, त्यसै गरी तपाईँको यहाँ z z square x y z. Okay, यहाँबाट तपाईँको हेर्नुहोस् त एक्स वाइ जेड कमन लियो, एक्स वाइ जेड कमन आयो। ओके, यहाँबाट तपाईँको x y z x square y square z square 1 1 1। Okay, यो त तपाईँको उ भयो। ओके, अब एक इन्टरचेन्ज गरौँ, यो र तपाईँको यो इन्टरचेन्ज गर्दाखेरि माइनस आउँछ हैन, अथवा यो गरौँ, यो र यो गर्दाखेरि इन्टरचेन्ज गर्दाखेरि माइनस आयो। ओके, त्यसपछि माइनस अब एक्स वाइ जेड एक्स स्क्वायरको ठाउँमा अब 1 1 1 x square y square तपाईँको जेड स्क्वायर। ओके, फेरि अब इन्टरचेन्ज गर्दाखेरि यो र यो इन्टरचेन्ज गर्दा कोलुम 1 र कोलुम 2 इन्टरचेन्ज गर्दाखेरि माइनस आउँछ, माइनस इन्टु माइनस प्लस हुने भयो। Okay, 1 1 1 x y z x square y square z square. Okay, यति भएपछि त अब हामीले गर्न सकिहाल्छौँ है। ओके, यहाँनिर यो तपाईँको आर तपाईँको थ्रीलाई तपाईँको आर थ्री इन्टु तपाईँको जेडले एप्लाइङ हेर्नुहोस् है 1 1 1 छ भनेपछि अब तपाईँको एप्लाइङ के गर्नु पर्यो भन्दाखेरि आर वान है, के गर्ने आर वान माइनस तपाईँको R three, R two minus R three गरिदिनु पर्यो। ओके है, अब यति भइसकेपछि अब यहाँ हेर्नुहोस् है, यहाँ 0 आउने भयो, यहाँ 0 आउने, यहाँ 1 आउने भयो। ओके, यहाँ एक्स माइनस तपाईँको जेड हुने भयो, वाइ माइनस जेड हुने भयो, यहाँ तपाईँको z x cube minus के अरे x square minus z square हुने भयो, y square minus z square हुने भयो, यहाँ तपाईँको जेड स्क्वायर हुने। ओके, अब यसको यो दुइटाको त तपाईँको जेरै हुने भयो एक्सपान्डिङ गर्दा। ओके, एक्सपान्डिङ एलोङ तपाईँको कोलुम 1। ओके, भनेपछि 1 को मात्रै लेखिदियो भयो। ओके, यो र यो काटिदिएपछि तपाईँको बाँकी भयो x minus z y minus z, x minus z x plus z, okay, y minus z y plus z. Okay, यहाँबाट तपाईँको अब के आउने भयो हेर्नुहोस् त, x minus z, x minus z common आउने भयो, यहाँबाट तपाईँको वाइ माइनस जेड कमन आउने भयो, बाँकी भएको लेखिदिउँ। यसलाई तपाईँको माइनसमा कन्भर्ट गरेर गर्दा नि हुन्छ है। ओके, तपाईँको 1 1। ओके, यहाँबाट तपाईँको x plus z y plus z. Okay, अब तपाईँको यहाँ तपाईँको हामीलाई चाहिएको भनेको त जेड माइनस एक्स हो नि, माइनस कमन लिएर जेड माइनस एक्स लेखिदिनु। ओके, वाइ माइनस तपाईँको जेड भयो। ओके, यो दुईवटा क्रस मल्टिप्लाई गर्दाखेरि यसमा साइन चेन्ज हुँदैन, why plus Z, यसमा साइन चेन्ज हुन्छ भनेपछि या माइनसले मल्टिप्लाई गरेर लेख्नु पर्यो। यो र यो क्यान्सल भयो भनेपछि तपाईँको यहाँ z minus x y minus z. Okay, यहाँ भनेको तपाईँको why minus तपाईँको एक्स, हामीलाई चाहिएको एक्स माइनस why हो भनेपछि यो माइनसले यता मल्टिप्लाई गरिदिएपछि एक्स माइनस why हुनु भयो। ओके है, ओके, जेड माइनस एक्स, यो तपाईँको आरएचएस प्रुफ। ओके, यति भइसकेपछि अब हामी यो क्वेसन नि भयो। त्यसपछि अर्को तपाईँको 21 नम्बरमा आएको क्वेसन हेर्नुहोस् है। 21 नम्बरमा आएको क्वेसन तपाईँको हाम्रो अघि गरेको क्वेसन तपाईँको के छ भन्दाखेरि सेम छ। यो तपाईँको 21 नम्बरमा आएको क्वेसन तपाईँको 2000 तपाईँको 63मा आएको है, क्वेसन नम्बर 3मा आएको सेम। हेर्नुहोस् है, हामीले कहिले गरेको भन्दाखेरि 2000 तपाईँको 74मा आएको सप्लिमेन्ट क्वेसनसँग तपाईँको सेम छ, यो हामीले सल्भ गरिसकेका छौँ। ओके, त्यसपछि क्वेसन नम्बर तपाईँको 22मा, क्वेसन नम्बर 22मा हेर्नुहोस्, क्वेसन नम्बर तपाईँको 22मा हामीले यो किताबमा सोलुसन छ त, किताबमा क्वेसन छ भने त्यहीँबाट हेर्नुहोस् भनेर। ओके, ठिकै छ, रहन्छ। ओके, अब यसको लागि त अब हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँ तपाईँको क्वेसन दियो 61मा है। ओके, भनेपछि तपाईँको एक्स कमन लिन पाइयो। ओके, अब हेर्नुहोस् है, टेकिङ, अब क्वेसन तपाईँको पहिला यसो लेखिदिउँ है, 1 प्लस तपाईँको x 1 1 1 1 1 plus y 1 1 1 plus तपाईँको z. Okay, taking common from common x from तपाईँको जुनबाट लिए नि हुन्छ, column 1, y from column 2, z from column तपाईँको 3बाट। ओके, कमन लियो है। ओके, भनेपछि यहाँ तपाईँको जेड के अरे एक्स कमन आयो भनेको 1 प्लस तपाईँको 1 बाई एक्स हुन्छ, यो भनेको र यो भनेको सेम हो। ओके, त्यसै गरी हामीले एक्स फ्रम C1 भनेपछि यो इन्टु तपाईँको 1 बाई एक्स हुन्छ। ओके, यो नि त्यही हो। ओके, त्यसरी नै तपाईँको y into 1 by y तपाईँको यो y 1 plus तपाईँको 1 बाई y, यो भनेको 1 बाई y, यहाँ y into y। Okay, त्यसै गरी तपाईँको z into 1 by z, z into 1 by z, z into 1 plus 1 by z। Okay, यहाँबाट तपाईँको अब हामीले त तपाईँको अब एक्स why जे कमन आए, हेर्नुहोस् यहाँबाट टेकिङ हेर्नुहोस् है, x from, okay, from taking common है, फ्रम तपाईँको C1, y from तपाईँको C2, z from C3। Okay, हामीलाई प्रुफ गर्नुपर्ने तपाईँको एक्स why जे नि चाहियो, एक्स why जे। ओके, बाँकी भएको लेखौँ, 1 plus 1 by x, 1 by x, 1 by x, 1 by y, 1 plus 1 by y, 1 by y। Okay, 1 by z, 1 by z, 1 plus 1 by z। Okay, अब के गरौँ भन्दाखेरि अब हामीलाई चाहिएको 1 plus 1 by x plus 1 by y, 1 plus 1 by z हो। भनेपछि एप्लाइङ हेर्नुहोस् है, एप्लाइङ के गरौँ, कोलुम तपाईँको 1मा राखौँ। कसरी राखौँ भन्दाखेरि C1 plus तपाईँको C2 plus C3 गरेर। Okay, x Y Z. Okay, यो जोड्दाखेरि कति हुन्छ, 1 plus 1 by x plus 1 by y plus 1 by z। Okay, यहाँनिर तपाईँको सेम आउँछ, यहाँनिर तपाईँको सेम आउँछ र बाँकी भएको तपाईँको यो यहाँ जे छ त्यो नै लेखिदिनुहोस्। ओके, अरूमा हामीले अपरेसन गरे छैन नि त। ओके, यति भइसकेपछि अब यो कोलुम तपाईँको हेर्नुहोस् है, 1 plus 1 by x plus 1 by y plus 1 by z common from तपाईँको C1 column 1बाट लिन पाइयो। Okay, x y z 1 plus 1 by x plus 1 by z y plus 1 by z। Okay, यहाँ अब बाँकी भएको हेरौँ त, 1 1 1। ओके, त्यसै 1 by y 1 by y 1 by तपाईँको वाई, यहाँ प्लस 1, यहाँ तपाईँको 1 by 1 by j 1 by j 1 1। Okay, अब एप्लाइङ हेर्नुहोस् है, तपाईँको रो 1मै राखौँ, रो 1 माइनस तपाईँको रो 3 गरेर, रो 2मै राखौँ, रो 2 माइनस तपाईँको रो 3 गरेर, एक्स यो ऐजन ऐजन, यो ऐजन ऐजन। ओके, यहाँबाट तपाईँको 0, यहाँ 0, यहाँ 1 आउनुभयो। ओके, यो माइनस यो भनेको 0, यो माइनस यो भनेको तपाईँको 1। ओके है, ओके, त्यसपछि यो माइनस यो भनेको तपाईँको कति हो, -1, यो माइनस तपाईँको यो भनेको तपाईँको यहाँ -1। ओके, यो ऐजन ऐजनको ऐजन ऐजन है। ओके, एक्सपान्डिङ अब एलोङ तपाईँको C1, expanding along तपाईँको C1 है। ओके, भनेपछि यो ऐजन ऐजन जे थियो त्यो नि यो ऐजन ऐजन है, जे छ त्यही लेख्नुहोस् है, त्यो कहीँ गएकै छैन। भनेपछि यो एलोङ एक्सपान्ड गर्दा यो र यसको त जेरै हुने, यसको मात्रै गरिदिनु पऱ्यो। ओके, भनेपछि यहाँबाट तपाईँको अब यो र यो क्यान्सल भएपछि 0 -1 1 -1। ओके, यहाँबाट त ऐजन ऐजन यो भनेको तपाईँको यो जेरै हुने भयो, यो तपाईँको माइनस भएपछि साइन चेन्ज हुँदाखेरि तपाईँको प्लस हुने भनेपछि तपाईँको ऐजन ऐजन जे छ त्यति नै आउने भयो। यो नै तपाईँको आरएचएस प्रुभड भयो है। ओके, कतिको देखियो अलिक छेकियो क्या है। ओके, त्यसपछि आएर हाम्रो तपाईँको 60मा आएको क्वेसन नम्बर तपाईँको 60मा आएको हेर्नुहोस् है, सेम छ तपाईँको अघिको हामीले सुरुमा तपाईँको 63मा कि 70मा आएको क्वेसनसँग सेम छ। ओके है, यो तपाईँको यो क्वेसन नम्बर तपाईँको 23मा है, 23मा आएको क्वेसन चाहिँ 2000 तपाईँको 60मा आएको तपाईँको सेम छ। सेम कहिले आएको भन्दाखेरि 2070मा आएको क्वेसनसँग सेम छ। ओके, अब हाम्रो अर्को क्वेसन हेर्नु पर्यो है। ओके, यहाँनिर अब तपाईँको के भन्छ अर्को क्वेसनमा हेरौँ। यो तपाईँको 24 नम्बरको क्वेसन, 24 नम्बरको क्वेसनमा चाहिँ तपाईँको के दियो भन्दाखेरि तपाईँको बी माइनस सी, त्यसपछि C minus A, A minus तपाईँको बी दियो, र B plus C, C plus A, A plus तपाईँको बी दियो, अब तपाईँको BCA दियो। ओके, अब यहाँनिर हेर्नुहोस् है, एप्लाइङ के गरौँ भन्दाखेरि तपाईँको रो 1मा राखौँ, तपाईँको कसरी रो 1 प्लस तपाईँको रो 2 प्लस रो 3 गरेर है। ओके, तपाईँको अब यहाँनिर हेर्नुहोस् है, यो जोडेर यहाँनिर राख्नु पऱ्यो रो 1मा भनेपछि तपाईँको B minus C, C minus A, A भनेपछि यहाँ त तपाईँको जेरै हुने भयो। ओके, यो जोड्दाखेरि 2 A plus B plus C आउने भयो, यहाँ A plus B plus C आउने भयो। ओके, यहाँ तपाईँको C minus A, A minus तपाईँको बी हुने भयो, C plus A, A plus B हुने भयो, सी ए आउने भयो। ओके, यति त आयो है। ओके, अब यति आइसकेपछि अझ तपाईँको सुरुमा हामीले चाहिँ के गरौँ भन्दाखेरि यहाँनिर अझ यो चाहिँ अझ यो पहिला चाहिँ सुरुमा एप्लाई चाहिँ अर्कै गरौँ है। ओके, यहाँनिर यही तरिकाले गरे नि भयो। अझ सजिलो के गरौँ भन्दाखेरि तपाईँको एप्लाइङ हेर्नुहोस् है, तपाईँको C1मा राखौँ, C1 plus तपाईँको C2 गरेर। ओके, यहाँ गऱ्यो भने तपाईँको 2B आयो, यहाँ 2C आयो, यहाँ 2A आयो हो। ओके, भनेपछि B plus C, C plus A, A plus तपाईँको बी, BCA। Okay, अब एप्लाइङ अघिको गरौँ। एप्लाइङ के गरौँ भन्दाखेरि आरमा R1मा राखौँ, R1 plus R2 plus R3 गरेर। ओके, भनेपछि यहाँ तपाईँको 2 ए प्लस बी प्लस तपाईँको सी हुने भयो, यहाँ 2 तपाईँको ए प्लस बी प्लस तपाईँको सी नै हुने भयो। ओके, यहाँ तपाईँको ए प्लस बी प्लस तपाईँको सी हुने भयो। ओके, यहाँ 2 C 2 A। Okay, यहाँ तपाईँको सी प्लस ए हुने भयो, ए प्लस बी हुने भयो, सिए हुने भयो। ओके, कमन लिइदिउँ। Okay, A plus B plus तपाईँको सी कमन आयो। ओके है, अब हेर्नुहोस् है, यहाँ 2 बाँकी भयो है। तपाईँको यहाँबाट तपाईँको 2 नि, ओके, यहाँबाट 2 नि कमन लिन पाइयो नि त, 2 C। Okay, 2 नि कमन लिन पाइयो है। ओके, 2 कमन लिएपछि त तपाईँको यहाँ 1 भयो, यहाँ सी भयो, यहाँ ए भयो। ओके, यहाँ तपाईँको 2 मात्रै भयो, C plus A, A plus तपाईँको बी, यहाँ तपाईँको 1 सी ए हुने भयो। ओके, 1 2 1 आयो। ओके, एप्लाइङ के गरौँ भन्दाखेरि आर कोलुम 1मा है। अब त यहाँ त्यो कोलुम र रोमा चाहिँ अलिकति तपाईँहरू झुकिन सक्नुहुन्छ, कति कतिखेर मेरो पनि मिस्टेक हुनसक्छ है। किन भन्दाखेरि अलिक फास्ट गर्दाखेरि चाहिँ अब कहीँ कहीँ म नि अलिक फास्ट गर्दाखेरि चाहिँ अलिकति नमिलेको नि हुनसक्छ है, तर त्यो कन्सेप्ट चाहिँ तपाईँले बुझ्नु पऱ्यो। ओके, अब यो त कोलुम हो, कोलुम 1 कोलुम 2, कोलुम 1मा राख्ने, कोलुम 1 माइनस तपाईँको कोलुम 2 है। सकेसम्म त बिग्रे छैन होइन, कहीँ कहीँ मन झुकिन्छ नि त एकदम छिटो गर्दाखेरि है। ओके, त्यसपछि C2, C2मा के गरौँ भन्दाखेरि तपाईँको C2मा माइनस तपाईँको 2 इन्टु तपाईँको C3 नै गरिदिउँ, यो नि C3 है। ओके, भनेपछि यो 0 हुने भयो, यो तपाईँको 0 हुने भयो, यो नि 0 हुने भयो। C1 minus C3, यो माइनस यो भनेको 0 0 0 हुने भयो। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको 2 into A plus B plus तपाईँको सी आयो। ओके, भनेपछि अब यहाँ तपाईँको अब यहाँ नि 0 आउने भयो। ओके, सी प्लस ए हेर्नुहोस् त, सी प्लस ए माइनस तपाईँको 2C भनेपछि तपाईँको ए माइनस तपाईँको सी आउने भयो। ओके, यहाँ A plus B minus 2A भनेपछि तपाईँको बी माइनस ए आउने भयो, यो जस्ताको तस्तै 1 CA। Okay, भनेपछि अब तपाईँको हेर्नुहोस् है, रो 1 हेर्नुहोस् त, रो के अरे कोलुम 1मा चाहिँ तपाईँको हेर्नुहोस् है सबै इलामेन्ट 0 छ। भनेपछि कुनै पनि तपाईँको डिटर्मिनेन्टमा चाहिँ तपाईँको कुनै एउटा कोलुम या कुनै एउटा रो चाहिँ सबै 0 छ भने त्यसको भ्यालु तपाईँको कति आउँछ भन्दाखेरि अब A plus B plus C into अब यो 0 हुन्छ डिटर्मिनेन्ट, यो त्यही भएर सबै 0 भयो। ओके, यसरी तपाईँले सोलुसन गर्न सक्नुहुन्छ। ओके, आजको लागि हामीले यो ओल्ड is गोल्डमा आएका कुराहरू सबै तपाईँको सोलुसन गरेर हेऱ्यौँ। हस्, धन्यवाद।